कानुनी सल्लाह आवश्यकता हुन्छ। कानुनले कति कुरा निर्देशित गर्दछ र कति कुराहरू अदालतमा पनि कानुनविदहरूले, लयर्सहरूले नै त्यो काम गर्दछन्। अब डेमोक्रेटिक लयर्स किन भनियो भन्ने कुरा आएको छ। अब वास्तवमा भन्यो भने अब यो वामपन्थीहरू धेरै भएको देशमा डेमोक्रेटिक लयर्स बनाएपछि सायद नेपालमा डेमोक्रेसीको खास फन्डामेन्टल्स अफ डेमोक्रेसीको चाहिँ यसलाई बचाउनु लाग्नलाई लड्नु होला भन्ने हामीले आशा गरेका थियौँ। त्यसअनुसार डेमोक्रेटिक लयर्स एसोसिएसनले काम पनि गरिरहेको छ। एउटा कुरा के छ भन्नुहुन्छ भने यो जो यो संसदीय व्यवस्था हो, डेमोक्रेटिक सिस्टम जहाँ छ, प्रजातान्त्रिक जो व्यवस्था छ जहाँ पनि, त्यस सम्बन्धी एउटा कुरा के भनिएको छ भनेदेखिलाई कुनै पनि व्यवस्था, प्रजातान्त्रिक व्यवस्था अवगुणले भरिएको हुन्छ, तर कम अवगुणले भरिएको व्यवस्था भनेको डेमोक्रेटिक सिस्टम जो हो कम अवगुण भएको व्यवस्था हो। त्यसैले चाहिँ नि यो चाहिँ नि अरूभन्दा राम्रो व्यवस्था पनि हो। त्यसैले यसलाई सफल बनाउन चाहिँ काम गर्नुपर्छ। त्यसरी चाहिँ नि यसमा चाहिँ नि डेमोक्रेटिक लयर्सका साथीहरूले, एसोसिएसनका साथीहरूले अवश्य नै यो संविधान जो यत्रो लडाइँ लडी ल्याएको डेमोक्रेसी प्रजातन्त्र छ, संविधान बचाउनु छ, यो प्रजातन्त्रलाई कुनै पनि हालतमा हामीले संस्थागत रूपमा अगाडि बढाउनु छ। यस काममा पुरा पुरा उहाँहरूको सहयोग हुनेछ, सहयोग भइ पनि राखेको छ। त्यसैले चाहिँ मलाई धेरै लामो कुराहरू केही भन्नु छैन, उहाँहरूले भनिसक्नु, हाम्रो भाइ गगन थापाजीले धेरै कुराहरू भनिसक्नुभयो, भन्ने कुरा पनि छैन। समय धेरै पछि अब चाहिँ कुरा के भन्दा तपाईँहरूलाई पुरा पुरा सपोर्ट हुनेछ। हाम्रो पार्टीको कति कुराहरू चाहिँ नि छन् वास्तवमा, ती कुराहरू चाहिँ नि अब तपाईँहरूको चाहिँ पनि यो सहभागिता पार्लियामेन्टमा होस्, राज्यसभामा होस्, जहाँ पनि होस्, लयरहरूको पनि उपस्थिति हुनु बेस हुन्छ। किनभनेदेखिलाई त्यहाँ धेरै कानुनी समस्याहरू आइपर्छन्। त्यसमा चाहिँ नि बढी से बढी कानुनविदहरूको सल्लाह चाहिने हुनाले त्यहाँ पनि भरसक चाहिँ हामी त्यहाँ राख्ने प्रयास गर्नेछौँ। आउँदा दिनमा हामीहरू यसका लागि लाग्नेछौँ। र अहिले जो तपाईँहरूले चाहिँ नि जो चाहिँ देशमा डेमोक्रेटिक लयर्स एसोसिएसन जो बनाउनु सङ्गठन छ, त्यसले नेपालमा प्रजातन्त्र डिरेल हुन नदिने, प्रजातन्त्रलाई स्थापित गरेर के अरे यो संस्थागत गराउन लाग्ने र प्रजातन्त्र गर्ने कुरा लाग्ने। अब यो संविधान संशोधन किन हुन थाल्यो भन्ने कुरा चाहिँ यहाँ के शङ्का उपशङ्का रहेका छन्। त्यसमा चाहिँ म तपाईँलाई भनिहालौँ एउटा कुरा, जस्तो चाहिँ नि यो उपराष्ट्रपतिको चाहिँ नि जस्तो भारतमा व्यवस्था छ, त्यस्तै चाहिँ नि उपराष्ट्रपति चुनेर आएर चाहिँ त्यो राष्ट्रिय सभाको अध्यक्षले गर्छन्, जस्तो इन्डियामा गर्दै गएको छ। त्यहाँ उपराष्ट्र के भन्छ के राज्यसभा के भन्छ त्यसका चाहिँ त्यो पनि वास्तवमा त्यो एउटा चाहिँ खास कारण सल्लाह भएरै यो त्यसको लागि चाहिँ नि संविधान संशोधन भनेको हो। अरू प्रजातन्त्रको खिलाफमा प्रजातन्त्रको उसमा जाने कुरा हुन सक्दैन। हाम्रो पार्टीले मान्दैन, मै मान्दैन, कोही मान्दैन। ओलीजी पनि किन उहाँ पनि धेरै लडाइँ लडेको मान्छे हो प्रजातन्त्रको लागि, जेल परेको व्यक्ति पनि हो। म हामीसँगै जेलमा पनि थियौँ। उहाँले पनि प्रजातन्त्रको खिलाफमा जाने कुरा छैन। उहाँ प्रजातन्त्र उसमा चाहिँ डेमोक्रेटिक कारणै चाहिँ उहाँ छिटो पनि छुट्नु भएको जेलबाट पनि अदालतबाट छुट्नु भएको हो। त्यसै कारण चाहिँ यसमा चाहिँ हामी सब लाग्नेछौँ। अन्तमा धेरै लामो समयसम्म मैले सुन्ने मौका पाएँ। 101 योग्य साथीहरू लयरहरू त चाहिँ कुरै छैन नि, यो चाहिँ नि अब हुन त कतिले यो लयर्स प्याराडाइज भन्छन् अहिले, थाहा छ के अरे यो लयर्स प्याराडाइज भन्ने चलन छ संविधानलाई चाहिँ त्यस्तो भन्ने चलन छ। त्यसै कारण चाहिँ नि यो त्यस्तो रूपमा भए पनि खराब कुरा होइन, राम्रै कुरा हो यो। त्यसै कारण चाहिँ मलाई धेरै पनि आज सिक्ने मौका पाएँ, जान्ने मौका पाएँ। यसलाई सबै लयर साथीभाइहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।